दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा जै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सडकका खाल्डाखुल्टी पूर्ण सघाउने गरी मोबाइल एप र एम्बुलेन्स बारे कुलमान घिसिङले यस्तो बताएका छन्। टस जितेर पोखराले जनकपुर विरुद्ध ब्याटिङ गर्ने। नेपाली कम्युनिस्ट पार्टीमा थप 4 समूह समाहित। जसपा छाडेका यादवलाई प्रचण्डले गराए पार्टी प्रवेश। भावी प्रधानमन्त्री को हुन् त दर्शकबिन अब बन्ने, यसमा जानकारी दिनेछौँ। लगातार पाँचौं दिन बढ्यो सेयर बजार, बैंकिङमा उत्साह। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण किन सार्वजनिक गरिएन, के हो वास्तविक दर्शकबिन कहिले सार्वजनिक हुन्छ त, यसमा पनि जानकारी दिनेछौँ। कृष्ण बहादुर महरालाई 20 लाख धरौटीमा छान्न आदेश। काठमाडौँ महानगरले बल्खुमा चलायो डोजर, 22 सटर भत्काए। चर्चित जेन्जी अगुवा मुस्कान खातुङ नेकपामा प्रवेश। कम्युनिस्ट पार्टीका एनजिओ सदस्यहरूले देशलाई बर्बाद गरेको खुलासा। बर्दघाट नगरपालिका र चीनको सुचाउ महानगर बीच दर्शकबिन यस्तो सम्झौता भेटवार्ता भएको छ। निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति रहेको छ। महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै कैलालीको ठाउँ ठाउँमा प्रदर्शन गरिएको छ। सुक्खा पहिरोमा पुरिए कामदार। लुम्बिनी प्रदेशबाट ढुङ्गा गिट्टी निर्यात सम्भव रहेको अर्थमन्त्री खनालको भनाइरहेको छ। यसमा जानकारी दिनेछौँ। बङ्गलादेशमा शेख हसिनालाई 21 वर्षको जेल सजाय, नातावादको विरोध गर्दा प्रतिशोध साधियो, प्रधानमन्त्री सचिवालयको यस्तो भनाइरहेको छ। गृहमन्त्री अर्याललाई सांसदको प्रश्न निषेधको राजनीति लिएर निर्वाचनमा नजाऊ भन्दै यस्तो बताएका छन्। देउवालाई विशेष महाधिवेशन पक्षधर नेताहरूको प्रश्न के भने त, यसमा जानकारी दिनेछौँ। धुम्म बादल हुँदै काठमाडौँमा मधेसका मुख्यमन्त्रीको नियुक्ति गलत रहेको वरिष्ठ अधिवक्ता खातीको भनाइरहेको छ। दुर्गा प्रसाई आर्यघाट जाने कार्यक्रम स्थगित। सिंहदरबार कसैको निजी सम्पत्ति होइन, भित्र सबै छिर्न पाउनुपर्छ भन्दै जेन्जीको माग रहेको छ। 20% कर्मचारी कटौती र अनावश्यक सरकारी कार्यालयबारे प्रधानमन्त्री सुशीला कार्कीको यस्तो अभिव्यक्ति रहेको छ। दर्शकबिन रवि र छविको मुद्दामा अदालतले के गर्यो फैसला, दर्शकबिन अदालतको कस्तो आयो फैसला, यसमा जानकारी दिनेछौँ। यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन सडक डिभिजन काठमाडौँले जिल्लाको सडकमा रहेका खाल्टाखुल्टी तत्काल मर्मत गर्न मोबाइल एप र रोड पटहोल एम्बुलेन्स सञ्चालनमा ल्याउने भएको छ। डिभिजनले काठमाडौँ जिल्लाभित्रका सामरिक महत्त्व बोकेका सडक खण्डहरूमा देखिने समस्या तत्काल समाधान गर्ने र सडक मर्मत सुधार गर्ने परीक्षणका लागि यो प्रविधि प्रयोग गर्न लागेको जनाएका छन्। यसका लागि विशेष प्रकारको रोड पटहोल र एम्बुलेन्स र खाल्टाखुल्टी मर्मत सम्बन्धी मोबाइल एप तयार पारिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बिहिबार एक कार्यक्रमबीच उक्त मोबाइल एप र एम्बुलेन्स सेवाको औपचारिक शुभारम्भ गर्ने कार्यक्रम रहेको सडक डिभिजन काठमाडौँले जनाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्स विरुद्ध पोखरा एभेन्जर्सले टच जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ। बिहिबारको दोस्रो खेलमा पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले टस जितेर जनकपुरलाई बलिङको निम्तो दिएका छन्। जारी प्रतियोगितामा जनकपुर र पोखराले जितविहीन रहेका छन्। दुवै टिमले खेलेका दुवै खेलमा पराजित भएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीमा विभिन्न चारवटा दलका समूहहरू समाहित भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमबीच शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले उनीहरूलाई पार्टीमा स्वागत गरेका छन्।
अशोक राई नेतृत्वको जसपाबाट नेता राजेन्द्र श्रेष्ठ नेतृत्वको टिम, धमेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतबाट शरद रसाइली नेतृत्वको टिम, बीपी खनाल नेतृत्वको जनजागरण पार्टी नेपाल र गोपाल परियार सहित नेकपाको टिम समाहित भएको छ। यस्तै एसिड आक्रमणमा परेर सामाजिक क्षेत्रमा सक्रिय मुस्कान खातुन पनि नेकपामा प्रवेश गरेकी छिन्। अहिले सभागृहमा घोषणा सभा चलिरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा परित्याग गरेका अशोक कुमार यादव नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले यादवलाई पार्टी प्रवेश गराएका छन्। यादवले बिहिबार नै जसपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेका थिए। उनी जसपाको मध्य प्रदेश अध्यक्ष रहेका थिए। नेकपामा उनको जिम्मेवारी खुलाएको छैन। विवाद जसपाका राजेन्द्र श्रेष्ठ सहितका नेता समेत नेकपामा समाहित भएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको अन्तिम कारोबार दिन बिहिबार पनि सेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा 10.43 अङ्क बढ्दै नेप्से परिसूचकाङ्क 2676मा पुगेको छ। यो साताको सबै कारोबार दिन बजार बढेको छ। गत साता 2560 अङ्कमा रहेको नेप्से एक सातामा 116 अङ्क बढेको छ। आज कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 6 अर्ब 69 करोडको कारोबार भएकोमा आज 6 अर्ब 66 करोड भएको छ। 131 कम्पनीको मूल्य बढ्दा 121 को घट्यो भने 6 को स्थिर रहेको छ। आज बैंकिङ समूह सबैभन्दा धेरै 1.47% बढेको छ। यस्तै विकास बैङ्क 0.17, होटेल तथा पर्यटनमा 0.33, हाइड्रो पावरमा 0.01, लगानीमा 0.72, जीवन बिमामा 0.14, निर्जीवन बिमामा 0.8% बढेको जनाएका छन्। व्यापारमा 0.14, अन्य 0.05, उत्पादन तथा प्रशोधनमा 0.26, माइक्रो फाइनेन्समा 0.35 तथा फाइनेन्समा 0.38% घटेको जनाएका छन्। चार कम्पनीको मूल्य 10% बढेको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएकोमा प्रश्न उठेको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रयोजन समितिको बैठकमा सांसद युवराज शर्माले भने प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण किन सार्वजनिक गरिएन? सुशीला कार्की नेतृत्वको मन्त्री परिषद 10 सदस्यीय रहेको छ। 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भएका हुन्। उनलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिँदै आइरहेको छ। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री भएका हुन्। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भएका छन्। प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री भएका हुन्। महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका छन्। मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। 9 कार्तिकमा तेर्सो पटक मन्त्री परिषद विस्तार भएको थियो। जस अन्तर्गत पूर्व स्वास्थ्य सचिव सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। सामाजिक कार्यमा सक्रिय अभियन्ता बल्गु गुप्ता युवा तथा खेलकुद मन्त्री भएका छन्। प्रधानमन्त्री सहित सबै मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्, तर सार्वजनिक गरेका छैनन्। यो विषय अन्यत्र पनि उठ्दै आएको छ। 9 मङ्सिरमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा पत्रकारहरूले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण किन सार्वजनिक गरिएन भनेर सोधेका थिए। जवाबमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाइसकेको बताएका थिए। त्यसलाई सार्वजनिक गर्ने वा नगर्ने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आवश्यक निर्णय लिने उनको जवाब रहेको थियो। सम्पत्ति विवरण हामीले 60 दिनभित्र बुझाउनु पर्ने रहेछ। त्यस अनुसार प्रधानमन्त्री र मन्त्रीहरू हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको छ, उनले भनेका थिए। प्रक्रियामै भएकोले सम्भवतः प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आवश्यक निर्णय लिने जानकारी दिँदै आइरहेका छन्। तथापि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको भनेर सांसद शर्माले गृहमन्त्रीलाई प्रश्न गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व सभामुख कृष्ण बहादुर महरालाई उच्च अदालत पाटनले 20 लाख धरौटीमा रिहाई गर्न आदेश दिँदै आइरहेको छ। भेपमा भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख महरालाई न्यायाधीश अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले 20 लाख रुपियाँ धरौटीमा छान्न आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँले असोज 29 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिँदै आइरहेको छ। 2079 पुस 10 मा चिनिया नागरिकले हाङसोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा उनी विरुद्ध सीआईबीले अनुसन्धान गरेको थियो। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्न अस्वीकार गरेका छन्। सरकारी वकिलले उनी विरुद्ध साङ्गठिक अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गतको कसुरमा 8,55,28,000 बिगो माग दाबी लिगेको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले बल्खुमा डोजर चलाएको छ। महानगरपालिका वडा नम्बर 14 बल्खु स्थित जनविकास मावि रहेको जग्गामा अनाधिकृत रूपमा निर्माण गरिएका 22वटा सटरहरू महानगर प्रहरी बलबाट भत्काउने कार्य भएको नगर प्रहरीले जानकारी दिँदै आइरहेको छ। यहाँको संरचनाहरू विद्यालय रहेको जग्गा मिचेर बनाएको रहेछ। बारम्बार अनुरोध र निर्देशन दिँदा पनि नहटेपछि आज डोजर चलाएर भत्काइएको हो। फिल्डमा खटिएका एक नगर प्रहरी अधिकृतले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले महिला हिंसा विरुद्धको अभियन्ता तथा जेनजी अगुवा मुस्कान खातुङलाई केन्द्रीय सदस्य बनाउने घोषणा गरेको छ। बिहिबार राष्ट्रिय सभा गिरीमा आयोजित पार्टी एकता घोषणा सभामा नेकपा सहसंयोजक माधव कुमार नेपालले खातुनलाई केन्द्रीय सदस्य बनाउने घोषणा गरेका हुन्। खातुन नेपाली मानव अधिकार कर्मी समेत हुन्। उनी 15 वर्षको उमेरमा तेजाब आक्रमणको शिकार बन्न पुगेकी थिइन्। 21 वर्षीय खातुङले सन् 2021 को अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गरेकी थिइन्। कार्यक्रममा बोल्दै उनले तेजाब आक्रमण मात्र हिंसा नभई सबै खाले हिंसा विरुद्ध लाग्न आग्रह गरेकी हुन्। आजभन्दा 5 वर्ष अगाडि ममाथि तेजाब आक्रमण भएको थियो। त्यसका विरुद्ध म लगातार अभियानमा लागे, सफल पनि भए। मलाई के लाग्छ भने तेजाब आक्रमण मात्र हिंसा होइन, यस्ता धेरै हिंसा छन् जसमा दिदी बहिनीले खेप्नु परेको छ। सबै खालका हिंसा गर्न अन्त्य गर्न जरुरी रहेको छ, उनले भनिन्। उनले देशमा भएका भ्रष्टाचार हिंसा अन्त्य होस् र त्यही चाहना अनुसार नेपाली कम्युनिस्ट पार्टीले काम गर्ने उनले विश्वास राख्दै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन घनश्याम भूषाल र नेतृत्वको नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियान र नेकपा संयुक्त बीच एकता भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियान र नेकपा संयुक्त बीच एकताको घोषणा गरिएको छ। नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियानका संयोजक घनश्याम भूषाल र नेकपा संयुक्तका अध्यक्ष चण्डदेव जोशीले हस्ताक्षर एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्, जसमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी संयुक्त राख्ने उल्लेख रहेको छ। साथै दुई पार्टीबीच महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने र चुनाव चिन्ह हँसिया रहने उल्लेख गरिएको छ। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियानका संयोजक घनश्याम भूषालले दलहरूको असफलताको कारण जेन्जी आन्दोलन भएको र सो आन्दोलनमा देशभित्र र बाहिरका आपराधिक मानसिकता भएको घुसपैठले हिंसात्मक बनाएको छ। यस्तै नेकपा संयुक्तको अध्यक्ष चन्द्रदेव जोशीले नयाँ युवाहरूलाई पार्टीको नेतृत्व दिनका लागि आफू तयार भएकाले सन्तुष्टिपूर्व नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियानसँग एकताको निर्णय गरिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका र चीनको सुचाउ महानगरपालिका बीच भगिनी सम्बन्ध स्थापनाका लागि तयारी गरिएको छ। सुचाउ नगर र बर्दघाट नगरपालिका बीच खास गरी शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सहकार्य गर्ने गरी भगिनी सम्बन्ध स्थापना गर्न लागि नगर प्रमुख शम्भुलाल श्रेष्ठले जानकारी दिँदै आइरहेका छन्। उनले उक्त सम्बन्धले बर्दघाट नगरपालिकाको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र अन्तर्राष्ट्रिय बजारसम्म बर्दघाट नगरपालिकाको प्रसार प्रसारमा समेत टेवा पुग्ने विश्वास लिएको बताएका छन्।
सुचाउ सहरमा रहेको प्रतिष्ठित कलेज सुचाउ अफ टेक्नोलोजीका चाङवाङ र सोही अस्पतालमा बाल रोग विशेषज्ञको रूपमा काम गरिरहेका नेपाली चिकित्सक डाक्टर केशव कुमार लगायतको टोलीले भगिनी सम्बन्ध स्थापनाका लागि सजीकरण गरिरहेको बताएका छन्। प्रोफेसर चाङवाङ सहितको टोलीले आज बर्दघाट नगरपालिका स्वास्थ्य संस्था र सामुदायिक विद्यालयको स्थलगत अवलोकन गरी यहाँको वस्तुस्थिति र सभ्यताबारे जानकारी लिएको छ। टोलीले बर्दघाटको दिव्य ज्योति बहुमुखी क्याम्पस, दाउन्ने क्याम्पस, चिसापानी अस्पताल र शहीद स्मृति सामुदायिक अस्पताल चौपाताको अवलोकन गरेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिँदै आइरहेका छन्। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति प्रकाशित गरी सरकारलाई चुनावी प्रयोजनका लागि सेना परिचालन गर्न अनुमति दिएको जानकारी दिँदै आइरहेको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले प्रधानमन्त्रीको सिफारिस तथा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 8 महिना 8 गतेको निर्णयमा उल्लेख भए बमोजिम हुने गरी सम्भवतः 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्थापनका लागि नेपाली सेना परिचालन गर्ने स्वीकृति प्रदान गर्नुभएको छ। राष्ट्रपति कार्यालयले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन बुधबार एमाले नेता महेश बस्नेतको विरोधमा उत्रिएका जेनजी युवामाथि हातपात गर्ने एमाले कार्यकर्तालाई कारवाहीको माग गर्दै कैलालीका विभिन्न ठाउँमा प्रदर्शन गरिएको छ। उनीहरूले बस्नेतलाई पनि पक्राउको माग राखेका छन्। कैलालीको धनगढी, लम्की लगायत क्षेत्रमा प्रदर्शन गरिएको छ। लम्की चोकमा जाने जी युवाहरूले टायर बालेर प्रदर्शन गरिरहेका छन्। धनगढीमा जिल्ला प्रशासन कार्यालय अघि प्रदर्शन गरिएको छ। जेनजी युवाहरूले जिल्ला प्रशासन कार्यालयलाई लिखित रूपमै शान्तिपूर्ण आन्दोलनमा भएको दमनबारे छानबिन तथा कारबाही गर्न माग गरेका थिए। घटनापछि दुवै पक्षलाई जिल्ला प्रशासन कार्यालयले छलफलका लागि बोलाएको थियो। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले घटनाबारे छुट्टा छुट्टै छलफल भएको बताएका छन्। जेनजीहरूले आफूहरूमाथि आक्रमण भएको र दोषीलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। हामीले पक्राउ गर्छु भनेका छौँ, उनले भने। बुधबार एमाले नेता बस्नेतको विरुद्धमा जेनजी युवाहरूले प्रदर्शन गरेका थिए। सोही क्रममा युवा सङ्घका कार्यकर्ताले जेनजी युवाहरूमाथि हातपात गरेका थिए। घटनामा जेनजी अगुवा सरिता जोशीको लडेर हात भाँचिएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले लुम्बिनी प्रदेशबाट सहज रूपमा ढुङ्गा गिटी निर्यात गर्न सम्भव रहेको बताएका छन्। राम्रोसित उत्खनन गरिए पर्यावरणीय क्षति नहुने भएकाले आफूले सकारात्मक भूमिका खेल्न तयार रहेको उनले बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले बिहिबार आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै उनले ढुङ्गा गिटीको निर्यात खोल्ने विषयमा विगतमा पनि पटक पटक छलफल भइसकेको जानकारी दिँदै आइरहेका छन्। सङ्घबाट ढुङ्गा गिटी निर्यातका लागि आवश्यक कानुन बनाउन समय लागेमा प्रदेशले पनि कानुन बनाएर कार्यान्वयन गर्न सक्छ। उनले भने प्रदेशले आफ्नो क्षेत्रको प्राकृतिक स्रोत व्यवस्थापन गर्न सक्छ। ठुला खानीका विषयमा सङ्घीय सरकारले हेर्छ। यस विषयमा उद्योग मन्त्रीसहित कुराकानी गरेर बाँकी अवधिमा माग पूरा गर्न पहल गर्ने उनले बताएका छन्। ढुङ्गा गिटी निर्यात गर्ने कुरा वर्षौंदेखिको माग हो। उनले भने वर्तमान सरकारको बाँकी अवधिमा यसलाई निष्कर्षमा पुर्याउने गरी काम गर्छु। सरकार गठन भएको 2 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विषयमा केन्द्रित हुन नपाएको उनले बताएका छन्। बाँकी अवधिमा राज्यको यति धेरै लगानी भएको विमानस्थल सञ्चालनको विषयमा केन्द्रित हुने उनले बताएका छन्। विमानस्थल सञ्चालनका विषयमा सकारात्मक छौँ उनले भने बाँकी अवधि यसमा लाग्छौ। अन्तर्राष्ट्रिय व्यापार घाटा कसरी कम गर्न सकिन्छ भनेर अध्ययन गर्न मन्त्रालयको टिमसहित भैरवा आएको उनले बताएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाका सांसदहरूले अहिलेकै अवस्थामा निर्वाचन कसरी सम्भव छ भनी प्रश्न गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा परिजन विद्यमान समितिको बैठकमा उपस्थित गृहमन्त्री अर्याललाई निर्वाचनमा जान सरकारले दलहरूले विश्वास समेत आर्जन गर्न नसकेको बताएका छन्। समिति बैठकमा सांसद पदम परियारले पछिल्लो समयमा एकले अर्कोलाई निषेध गर्ने घटना देखिएको भन्दै निषेधको राजनीतिलाई कसरी काबुमा राख्नुहुन्छ भनी प्रश्न गरेका छन्। बाह्रको घटना कैलालीको घटना देख्यौ उनले प्रश्न गरे। Gen Z versus party, party versus Gen Z र पार्टी भर्सेस पार्टी हुने अवस्थालाई सरकारले कसरी काबुमा राख्दैछ? यस्तै सांसद कृष्ण कृष्ण प्रसाद अधिकारीले निर्वाचनमा जानुपर्छ भन्नेमा सबै सहमत भए पनि विश्वासको वातावरण नबनेको बताएका छन्। निर्वाचनमा जानका लागि राजनीतिक दलहरूको विश्वास आर्जन गर्नुपर्छ। उनले भने, सरकारले विश्वासको वातावरण बनाउन काम गरिरहेको होला, तर जनतामा अझै शङ्का रहेको छ, यसमा सरकारको ध्यान जाओस्। बैठकमा सांसदहरू नरबहादुर विष्ट, गरिमा शाह कोइराला लगायतले शान्ति सुरक्षाको अवस्थाबारे गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेवारिसे शव व्यवस्थापन गर्न पशुपति आर्यघाट जाने कार्यक्रम मेडिकल व्यवसायी दुर्गा प्रसाईले स्थगित गरेका छन्। प्रसाईको पहलमा 10वटा बेवारिसे लास अन्त्येष्टि गर्न लागेको र त्यसका लागि आज दिउँसो ठिक 1 बजे पशुपति आर्यघाट जाने कार्यक्रम तय भएको नागरिक बचाउ महाअभियानले हिजो जानकारी दिएको थियो। तर शव दाह संस्कार गर्ने प्रक्रिया नपुगेकाले स्थगित गरिएको आज अर्को जानकारी गराएको छ। मिति 2082 8 महिना 11 गते बेवारिसे शव व्यवस्थापन गर्दै आउनुभएका अभियन्ता बन्ने जङ बस्नेतसँगको सहकार्यमा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू शवको दाह संस्कार गर्न जाने भनिएकोमा कार्यक्रम केही बेवारिसे शवको प्रक्रिया नपुगेको हुँदा आजलाई स्थगित गरिएको छ, महाअभियानले विज्ञप्ति मार्फत जनाएको छ। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शक।